इरानी संसदको राष्ट्रिय सुरक्षा समितिका प्रमुख इब्राहिम अजिजीले हर्मुज जलमार्ग क्षेत्रमा अमेरिकी हस्तक्षेप भए त्यसलाई युद्धविराम उल्लङ्घनका रूपमा लिइने चेतावनी दिएका छन्। सामाजिक सञ्जाल मार्फत उनले यस्तो धारणा सार्वजनिक गरेका हुन्। उनले डोनाल्ड ट्रम्पले अघि सारेको प्रोजेक्ट फ्रिडम योजनाप्रति आपत्ति जनाउँदै हर्मुज जलमार्ग र फारसको खाडीको व्यवस्थापन अमेरिकाले गर्न नसक्ने बताएका छन्। अमेरिकाले नयाँ समुद्री व्यवस्थापनमा हस्तक्षेप गरे त्यसलाई युद्धविराम उल्लङ्घन मानिनेछ, उनले उल्लेख गरेका छन्। यसअघि ट्रम्पले प्रोजेक्ट फ्रिडम अन्तर्गत खाडी क्षेत्रमा बढ्दो तनावका बीच होर्मुज जलमार्गमा रोकिएका अन्तर्राष्ट्रिय जहाजहरूलाई सुरक्षित रूपमा बाहिर निकाल्ने योजना घोषणा गरेका थिए। उनले विभिन्न देशहरूले आफ्ना जहाज सुरक्षित सञ्चालनका लागि अमेरिकासँग सहयोग मागेको दावी गरेका छन्। ट्रम्पले उक्त योजना आज सोमबारदेखि लागू हुने जानकारी दिँदै यदि यस मानवीय प्रयासमा अवरोध गरिए त्यसको कडा प्रतिकार गरिने चेतावनी समेत दिएका छन्।